ल सोफिया फुलो नमस्कार।
नमस्कार।
हाम्रो मलेसियाबाट चाहिँ उहाँ नेपालमा आउनुभएको छ। उहाँको पीडा, उहाँ मलेसियामा कति लागत तिरेर जानुभयो तपाईँ?
मैले क्यास चाहिँ 2.5 लाख रुपियाँ तिरेको हो। अब आउन जान यताउति हाते पैसा चाहिँ त्यसको बिल छैन, त्यही चाहिँ।
टोटल कति कति लगानी गर्नुभयो?
टोटल त पहिला नि 3 महिनामा आएको, अहिले गरी पुग्यो होला 4.5 लाख जस्तो।
4.5 लाख समथिङ एउटै कम्पनीमा?
एउटै कम्पनी होइन, दुइटामा।
दुइटामा तपाईँ कसरी पुग्नुभयो फेरि?
दुइटामा पहिला कतारबाट नि त्यसरी चाहिँ त्यो काम अलिक नराम्रो रहेछ र आएँ त्यही मेन पावरबाट।
त्यही मेन पावरबाट हो? त्यही एजेन्ट हो?
फेरि पठाइन्छ भनेर फिनानी।
तपाईँ कतारबाट चाहिँ किन फर्किनु भयो त?
कतारबाट चाहिँ त्यो कामहरू लागेको लागतहरू पैसाहरू चाहिँ नदिएको कारणले चाहिँ त्यसरी भयो।
ए, तपाईँ फर्किनु भयो। तपाईँलाई मैले तपाईँ अहिले चाहिँ तपाईँ मलेसियाबाट आउँदै हुनुहुन्छ। तपाईँ मार्चको 30 तारिक पुग्नुभयो कोलालम्पुरमा, होइन, सेक्युरिटी कम्पनीमा।
अहिले चाहिँ मलेसिया। हजुर हजुर।
फेरि तपाईँ अप्रिलको चाहिँ 28 27 तारिकमा फर्किनु भयो, अर्थात् 28 दिनपछि, होइन, 28-29 दिनपछि तपाईँ फर्किनु भयो।
28 दिनपछि। हजुर।
कतारमा तपाईँ कति दिन बस्नुभयो?
कतारमा त 3 महिना 2 महिना बस्यो होला।
तपाईँलाई त्यहाँ भनेको काम, भनेको स्यालेरी, बस्ने खाना केही नभएपछि तपाईँ नेपालमा मेन पावरको थ्रुबाट फर्किनु भयो।
फर्क्यो।
त्यहाँ फर्केपछि फेरि त्यही पैसामा प्लस अरू पैसा तिरेर तपाईँ मलेसिया जानुभयो सेक्युरिटी कम्पनीमा, होइन?
त्यो
मलेसियामा पुगेर तपाईँ 28 दिनपछि फेरि फर्किनु भयो।
फर्क्यो।
यसलाई तपाईँको भाग्य खोटो भन्ने कि तपाईँको?
खै भाग्य खोटो हो नै, खै के भयो।
अहिले त तपाईँ मेडिकल फेल भएर आउनुभएको छ, दुःख कुरा यो होइन।
दुःख।
तपाईँलाई यसमा त दुई मत छैन, मेडिकल फेल भएपछि आउनु पर्यो, होइन?
हजुर हजुर
यो त कानुनमै छ, होइन? पक्कै पनि तपाईँको लागेको लागत फिर्ता पाउनुपर्छ भन्ने माग हो, होइन? हामी मेन पावरको नाम उल्लेख गर्दैनौँ, होइन?
हजुर हजुर। पीडितले न्याय पाउनु पर्यो त्यही हो।
तपाईँले न्याय पाउनु पर्यो, होइन? तल हाम्रो साथीहरूले चाहिँ सहयोग गरेर तल जुन मेडिकल फेल भएपछि चाहिँ कम्पनीमा चाहिँ त्यति खासै वास्ता नगरेको, होइन, नेपाली साथीहरूले चाहिँ खाना बस्न व्यवस्था गरेर जसतसो गरेर नेपाल आइपुग्नु भएको छ है।
हजुर। यसो त्यसो गरेर। हजुर
अब हामी यही ध्यान आकर्षण गर्न चाहन्छौँ कि उहाँ पहिला पनि कतार पुगेर फर्केर आएर मलेसियामा चाहिँ केही रकम फेरि प्लस गरेर मलेसिया सेक्युरिटी कम्पनी पुगेर पनि मेडिकल फेल भएर आउनुभएको छ, होइन?
हजुर।
तपाईँ कतारबाट आउँदाखेरि मेडिकल फेल भएर आउनु भएको त होइन नि?
होइन होइन।
मैले यो किन सोध्दैछु भने तपाईँलाई, तपाईँ यदि कतार पुगेर मेडिकल फेल भएर आएको भए त फेरि पनि मेडिकल फेल भई भई मलेसिया छिरेको हुन्छ नि त, होइन?
हजुर।
त्यो त होइन नि है?
होइन होइन।
त्यो त होइन। तपाईँ मेडिकल फिट थियो कतार जाँदा?
फिट थियो।
कसरी चाहिँ मेडिकल फेरि?
पहिला पनि अर्कै मेन पावरबाट गएको मलेसिया 3 वर्ष बिताएर आयो त्यतिखेर।
ए, त्यो पनि फिट थियो है?
त्यो पनि फिट थियो त्यतिखेर।
तपाईँ अहिले चाहिँ सेक्युरिटी कम्पनीबाट मेडिकल फेल भएर आएको कारण के? तपाईँले फेल जस्तो लाग्छ कि तपाईँलाई सेटिङ गरेर केही तपाईँको त्यहाँ केही बोसहरूसँग लफडा भएर चाहिँ फेल गराएको हो कि?
त्यस्तो होइन, त्यस्तो होइन, त्यहाँको पुलिसले आउनै दिँदैन नि।
त्यो होइन? मेन पावरलाई के थाहा छ तपाईँको, तपाईँ मेडिकल फेल भएको भन्ने कुरो मेन पावरलाई थाहा छ?
थाहा छ, उसले टिकट पठाइदिएको यतैबाट।
मेडिकल फेल भएपछि है।
मेडिकल
तपाईँलाई के भनेको छ मेन पावरले? लागतहरू दिन्छ भनेको छ छैन?
लागेको थियो नि, यहाँ आएर सल्लाह गरौँ भनेको।
ए, त्यो ठिकै हो, राम्रो कुरा हो। हामी पनि त्यही भन्न चाहन्छौँ। उहाँ जुन हाम्रो तलबाट हाम्रो टिमहरूले कोअर्डिनेसन गरेर पठाइदिनु भएको छ एउटा चेलीको साथमा, उहाँलाई नेपालमा स्वागत गर्न चाहे हामीले। यसरी मेडिकलहरू राम्रोसँग चेक गरेर जानु होला। हेल्थको प्रब्लमहरू छ भने पहिला नै राम्रोसँग, हुन त यहाँ मेडिकल सेन्टरबाट पनि तपाईँलाई इन्सुरेन्स पक्कै पनि दिनेछ, होइन?
त्यो मेडिकल पनि।
दिनेछ। अनि फेरि मेन पावरले पनि पक्कै पनि तपाईँको लागत फिर्ता दिनेछ, हामीलाई आशा छ, होइन? दिनुपर्छ, हो कि होइन?
हो।
दिनुपर्छ। अहिले उहाँसँग एक रुपियाँ छैन, उहाँ बिचरा भोकै पनि हुनुहुन्छ। हामी उहाँलाई खानाको व्यवस्था गरेर, बस्ने व्यवस्था गरेर भोलि मेन पावरसँग कोअर्डिनेसन गर्नेछु। ढुक्क हुनुहोस्, तपाईँले पक्कै पनि तपाईँले न्याय पाउनेछ है, न्याय दिनेछ तपाईँको पक्कै पनि है।
लु हुन्छ, नमस्कार। तपाईँको युट्युब च्यानललाई पनि धेरै धेरै नमस्कार छ। म पीडित परेँ।
म यो युट्युब च्यानलतिर होइन, म यो टिकटकतिर पोस्ट हालिदिन्छु।
त्यो टिकटकतिर।
ल, अब तपाईँको बस्ने व्यवस्था हामी गरिदिन्छौँ है, चिन्ता गर्नुहोस् है।
हुन्छ।
रातको अहिले ठ्याक्कै 11 बज्न लागेको रहेछ। अब यो बेलामा कहाँ जाने, आफन्तहरू पनि तपाईँ बोलाउनु भएको छैन, तपाईँ अन the spot आउनुभएको है।
हजुर।
ल ठिक छ, तपाईँहरूलाई भोलि पक्कै पनि मेन पावरले सहयोग गर्ने हुनेछ, आशा गरौँ है कि भन्नु त।
हुन्छ
यदि भएन भने कानुनी प्रक्रिया अगाडि छँदैछ, सक्दो कानुनी प्रक्रियामा किन जाने, होइन?
हुन्छ।
हो कि होइन?
भरसक मिलेरै गरौँ।
मिलेर गर्नुपर्छ एकदम, हरेक चिज सल्लाहमा हुन्छ, हल्लामा हुँदैन, हो कि भन्दैन?
हजुर।
ल जय हो सबैको। पारा।